भीम बहादुर वि.क.को हत्या सम्बन्धमा यो भिडियो बनाउँदैछु। दुईटा कुरा निस्केका छन्। एउटा कुरो पीडित पक्षले भनिरहेका छन् कि मन्दिर पस्ने सवालमा ठुलो जातिका मानिसहरूले भीम बहादुर वि.क.माथि हातपात गरेर सो क्रममा उनको मृत्यु भयो। प्रहरी र मन्दिरसँग सम्बन्धित मानिसहरू भनिरहेका छन् यहाँ मन्दिर पस्ने सवाल नै छैन, किनभने घटना मन्दिरमा घटेको होइन, घटना अन्तै घटेको हो। कुरो जेसुकै होस्, मन्दिरको वरिपरि घटेको होस् या मन्दिरभन्दा पर अन्त कतै घटेको होस्, घटना जतासुकै घटेको होस्, यहाँ एकजना मान्छे मारिएको छ र त्यो कसरी मारियो त भन्दा कसैले त्यो मान्छेमाथि हातपात गर्यो, त्यस पछाडि उनको शरीरको ब्यालेन्स बिग्रियो, उनी सडकमा पछारिए र सडकमा पछारिएपछि उनी मरे। भनेपछि जसले हातपात गरेको थियो त्यसको कारणले गर्दा उनको मृत्यु भएको हुनाले हातपात गर्ने मान्छेले सजाय पाउनुपर्छ, पीडित पक्षले न्याय पाउनुपर्छ। त यो विषयमा कसैले पनि कुतर्क गरेर घटना ढाकछोप गर्ने हिसाबले या अन्य कुनै हिसाबले नबोलेकै राम्रो। या पीडा परेपछि मात्रै थाहा हुन्छ। त्यसकारणले पीडित पक्षको मनोभावलाई बुझेर पनि न्यायको लागि हामीले अपिल गर्नुपर्छ, एउटा कुरो हो। दोस्रो कुरो के हो त भन्दा यो राजनीतिको खिचातानी सबैभन्दा बढी जहाँ जहाँ छ, मतलब जहाँ पार्टीहरू बढी सक्रिय छन् त्यहाँ मात्रै यस्ता खालका घटना बारम्बार किन घटिरहेका छ, यो पनि एउटा बुझ्नुपर्ने या सोच्नुपर्ने, विचार गर्नुपर्ने प्रश्न हो। गत साल नवराज वि.क.को हत्या भयो, जहाँ उनी मारिए त्यो माओवादीको सरगर्मी भएको ठाउँ, र अहिले भीम बहादुर वि.क.को हत्या भएको छ, जहाँ उनी मारिएका छन् त्यो चितवन ठाउँ, त्यहाँ काङ्ग्रेस कम्युनिस्टहरूको गढ हो, त्यहाँ र राजनीतिक सरगर्मी अत्यधिक भएको ठाउँ। त यस्ता तमाम अरू पनि ठाउँहरू छन् जहाँ बेला मौकामा यस्ता खालका घटनाहरू घटिरहेका हुन्छन्। हेप्ने, चेप्ने, मार्ने, उचाल्ने, पछार्ने, आगजनी गर्ने, तोडफोड गर्ने, बलात्कार गर्ने लगायतका घटनाहरू जहाँनिर राजनीतिको रङ्ग दिएर पीडित पक्षले पनि न्याय पाइरहेको अवस्था छैन भने पीडित पनि उम्किरहेको अवस्था छ। त कमसेकम न्यायको सवालमा राजनीति नहोस् र न्यायको सवाललाई कुनै पनि ढङ्गले ढाकछोप गर्ने काम नहोस्। यसै पनि सार्वजनिक ठाउँमा कसैले कसैलाई हातपात गर्न पाउँदैन, चाहे त्यसले रक्सी खाएको होला, चाहे त्यो अर्धपागल या पूर्ण रूपले पागल होला, चाहे त्यो अरू केही होला, जेसुकै होला, कसैले पनि त्यसरी हातपात गर्न पाउँदैन। अनि भीम बहादुर वि.क.को उमेरको कारणले गर्दा पनि उनी रक्सी खाएर मातेकै छन् भने पनि उमेरको कारणले भए पनि उनलाई सम्मान गरेर घरतिर पठाउनु पर्ने ठाउँमा पाइपले नै हिर्काउनु पर्ने, मुड्की नै हिर्काउनु पर्ने, त्यो अत्याचार नै हो, त्यो हेपेकै हो। त्यहाँ हेप्नुको दुईटा कारण देख्छु म चाहिँ। एउटा कारण त जात हुँदै हो, उनको जात विक भएको कारणले उनी हेपिएका हुनु प्रष्ट छ। अर्को कुरो के हो त भन्दा आर्थिक रूपले गरिब भएको कारणले पनि हेपिएका हुन्। यदि उनी करोडपति विक हुन्थे भने पनि मान्छेले हात लाउने आँट गर्ने थिएन। उनी रोडपति विक भएको हुनाले मान्छेले दुईटा कारणले गर्दा उनलाई हेपिएको, उनीमाथि त्यो आक्रमण भएको होइन। अन्त यहाँ त रक्सी खाने त थुप्रो छन्, सडकमा नालीमा लड्ने पनि थुप्रो छन्, रक्सी खाएर न्यु खोज्न जानेहरू पनि थुप्रो छन्। तर हाम्रो नेपाली समाज कस्तो छ त भन्दा जसलाई मैले हेप्न सक्छु, जो मभन्दा कमजोर छ कुनै पनि मानेमा, त्योसँग मात्र म यस्ता खालका व्यवहार गर्छु कि त्यसलाई पिट्ने, थर्काउने, गाली गर्ने, उसको उमेरको ख्याल नगरिकन उसँग दुर्व्यवहार गर्ने, त्यतिन्जेल मात्र हामी नेपालीहरूले गर्छौँ जतिन्जेल त्यो आफूभन्दा कमजोर छ। अब बारम्बार यस्ता खालका घटना किन घट्छन् भन्ने यो एउटा महत्त्वपूर्ण विषय हो। वास्तवमा नेपाली समाजबाट जातीय विभेद हटाउन कसैले पनि चाहेको छ जस्तो मलाई चाहिँ लाग्दैन। केही हाम्रा धार्मिक गुरुहरू छन् जो बारम्बार सार्वजनिक मञ्चबाट नबोले पनि भित्री कोठे बैठकहरूमा या चिया गफहरूमा या सजातीयहरूको छलफलमा दलित दलितै भएर बस्नुपर्छ, बाहुन बाहुनै भएर बस्नुपर्छ भन्ने खालका कुरा गर्छन्। त यो के हो त भन्दा जो आउँदो हिन्दू युवा पिँढी छ या जो आउँदो नेपाली युवा पिँढी छ उसको लागि लज्जास्पद कुरा हो, उसले पचाउन नसक्ने कुरा हो, उसको पिँढीलाई पनि खाल्टोमा जाक्ने खालको कुरा हो। त समय छँदै यसलाई हटाउँ भनेर आग्रह गरिन्छ, प्रयासहरू गरिन्छन्, कोसिसहरू गरिन्छ।
र फ्याट्ट फेरि कुन चाहिँले यस्तै खालका कृत्य गरिदिन्छ र त्यो गरिएको सारा मेहनत बालुवामा पानी खन्याए सरह हुन्छ। अब राजनीतिका गुरुहरू जो छन् तिनले पनि यसलाई हटाउन चाहेका छैनन्, तिनको मनमा पनि यो हटेर जाओस् भन्ने छैन। किन त भन्दाखेरि यदि जातीय विभेद हट्ने हो भने जसरी अहिले यो प्रोपोगन्डा मच्चाएर मान्छे उचालेर भोट ब्याङ्क तयार पार्ने खेल खेलिँदैछ, खेल खेल्ने गरिएको छ, भोलि त्यो खेल्ने ठाउँै रहँदैन। त्यसकारण विभेदको मुद्दा सधैँभरि उचाल्न पाइयोस्, तर विभेद कहिले नहटोस् भन्नेमा राजनीतिक गुरु धर्म राजनीतिक गुरुहरू पनि सचेत छन् त्यो विषयमा। धर्मगुरु आफ्नो चाहिँ पसल बन्द होला भन्ने डरले जातीय विभेद हटाउन नचाहने, अनि राजनीतिको गुरु चाहिँ भोट ब्याङ्क गुम्ने पो हो कि भन्ने डरले जातीय विभेद हटाउन नचाहने। त यो दुईटाको स्वार्थले गर्दाखेरि समाजमा रहेको जातीय विभेद हटाउन सकिएको छैन, हटिराखेको छैन। यो तितो सत्य हो। धार्मिक गुरुहरूलाई म के सवाल गर्न चाहन्छु, भारद्वाज गोत्रको मान्छे बाहुन पनि दलित पनि कसरी भयो? कोइराला थरको मान्छे बाहुन पनि दलित पनि कसरी भयो? कृपया तपाईहरूले जवाफ दिनुहोला। धर्मगुरुहरूलाई मेरो प्रश्न। धर्मगुरुहरूलाई मेरो एउटा अर्को प्रश्न पनि छ, त्यसैमा थप्न चाहन्छु म। यदि जातीय विभेद कायम राख्ने तपाईहरूको नियत हो भने, समाजलाई जाग्रत नगर्ने नै चाहना हो भने धर्मान्तरणप्रति हामी रोइलो किन गर्दैछौँ त? मान्छे त जहाँ सम्मान पाइन्छ त्यहाँ जाने हो। यदि ऊ हिन्दुत्वमै रहेर सम्मान पाउन सक्दैन, हिन्दुत्वमा ऊ दलितै भएर बस्नुपर्छ भने उसले त हिन्दुत्व अँगालेर बस्नेवाला छैन। ऊ त जान्छ, धर्मान्तरण गरेरै जान्छ, बुद्धिस्टतिर जाला, किराँततिर जाला, इस्लामतिर जाला। किराँतमा त जाँदैन, कि बुद्धिस्टमा जान्छ कि इस्लाममा जान्छ कि इसाईमा जान्छ। त्यतापट्टि गयो बुद्धिस्टमा गएको त ठिकै छ, हाम्रै चाहिँ सनातन धर्मावलम्बी हो भनेर चित्त बुझाइएला। इस्लामतिर या इसाईतिर जान्छ भने हामी फेरि धर्मान्तरणमा रोइलो किन गर्दैछौँ? फलानो जाति समुदायका मान्छे धर्मान्तरण भएर गए भनेर चिच्याउनु पर्ने किन हामीलाई? अवस्था के छ भने नि हामी सम्मान दिन पनि डराइरहेछौँ अनि धर्मान्तरण गर्यो भनेर रोइ पनि रहेछौँ। त यस्तो हुँदैन नि। धर्मान्तरण रोक्ने हो भने विभेद हटाउनु आवश्यक छ। जति पनि अहिले धर्मान्तरण भएको छ त्यसको एउटा कारण जातीय विभेद पनि हो, यसलाई सबैले स्वीकार्नुपर्छ। र जातीय विभेद हामी हटाउँदैनौँ भने धर्मान्तरणको सिलसिला यो झन भयानक तरिकाले अगाडि बढ्नेछ। किनभने यस्ता काण्ड बारम्बार हुन थालेपछि ठुलो जमात जो अहिले पनि आफूलाई हिन्दू भनेरै बसिरहेको छ, भोलि यो सहनेवाला छैन, ऊ त जान्छ धर्मान्तरण गरेर। त्यतिखेर रोइलो किन गर्ने? त बेलैमा सचेत भएर बेलैमा देखिएका समस्याहरूको समाधान गरौँ। होइन, शास्त्रले जातीय विभेद गर भनेर आदेश दिएको छ भने कृपया शास्त्रबाट देखाइदिन पर्यो नि। वेदलाई हामी भगवानको वाणी मान्छौँ त वेदमै जातीय विभेद देखाइदिए भयो। रामायण, महाभारत, उपनिषद, गीतालाई हामी चाहिँ ईश्वरको वाणी भनेर मानिरहेका छौँ, ईश्वरका चाहिँ लीलाहरू त्यसमा वर्णन गरिएको छ भनेर हामी विश्वास गर्दैछौँ भने ती शास्त्रभित्रबाट पनि विभेद देखाइदिए भयो। त विभेद त त्यहाँ छैन। जब शास्त्रमा विभेद छैन, भगवानले विभेद गर्नुभएको छैन भने तपाईँ हामी भगवानलाई पुज्नेहरू भगवानभन्दा बढ्ता जान्ने किन भने? मन्दिरमा अनि समाजमा विभेद छ, यो सत्य कुरो हो। यसलाई पचाउने आँट गर्नुपर्छ र यसलाई सुधार्ने आँट गर्नुपर्छ, यसलाई स्वीकार्ने आँट पनि गर्नुपर्छ। विभेद छ, विभेद भइरहेको छ, विभेद सहन एउटा तबका, एउटा समुदाय बाध्य छ। तर हामी नै फेरि के भन्छौँ लाज पचाएर भन्दाखेरि समाजमा विभेद छैन, यो सबसे ठुलो झुट हो। शास्त्रमा विभेद छैन, यो सत्य हो। समाजमा विभेद छैन, यो सबसे ठुलो झुट। समाजमा विभेद छ, यद्यपि छ, त्यस कारणले यस्ता घटना घटिरहेका छन् र त्यसमा दोषी तपाईँ हामी नै छौँ। मैले अघि गरेको प्रश्न म फेरि दोहोऱ्याउन चाहन्छु, कोइराला थरको मान्छे बाहुन, कोइराला थरको मान्छे दलित कसरी भयो? यसको प्रष्टीकरण, यसको चाहिँ व्याख्या मेरो चित्त बुझ्ने गरी मलाई यसको जवाफ चाहिएको छ। कश्यप गोत्रको एउटा मान्छे आफूलाई बाहुन भन्दै हिँडिरहेको छ, कश्यप गोत्रकै अर्को मान्छे दलित भएर बाँचिरहेको छ।
यो हुनुको पछाडि हात कसको छ, दोषी को, जिम्मेवार को, यसलाई सुधार्ने तपाईँ हाम्रो दायित्व हो कि होइन? एउटै बाउका दुईटा छोरा, जो एउटा चाहिँ पुरै ठुलो जातको हुने, अर्को चाहिँ सानो जातको हुने, यो कस्तो खालको चाहिँ परम्परा, कस्तो खालको अभ्यास समाजमा ल्याइयो, लादियो, गरियो? प्रश्नको जवाफ त ल्याउनु पर्यो नि। जब हामी आफूलाई ऋषिका सन्तान ठान्छौँ, हामी गोत्र परम्परामा विश्वास गर्छौँ भने एउटै ऋषिको सन्तान, एउटै गोत्रभित्रको मान्छे एउटा ठुलो जात र एउटा सानो जात हुने कारण के? कहिलेदेखि सुरु भयो? कि ऋषिहरूले जन्माउने बित्तिकै जेठो छोरालाई त ठुलो जात, कान्छो छोरालाई त सानो जात भनेर जन्माउँदा जन्माउँदै कित्ताकाट गरे आउनु भने प्रमाण देखाउनु पर्यो। होइन भने कालान्तरमा तपाईँ हाम्रै पुर्खाले यो विभेदकारी अमानवीय कृत्य सुरु गरेका थिए भन्ने सत्यलाई स्वीकार गरेर अब फेरि त्यसलाई सुधार्ने आँट त गर्न पर्यो नि। र फेरि गजबको कुरो के छ भने हिन्दू धर्मभित्रका जो मत पन्थ सम्प्रदायहरू छन्, जस्तो कृष्ण प्रणामी होला, ओम शान्ति होला, गायत्री समाज होला, आर्य समाज होला, जो पनि यस्ता पन्थ सम्प्रदायहरू छन्, यी पन्थ सम्प्रदायभित्र फेरि जातीय विभेद छैन। यी पन्थ सम्प्रदाय पनि त तपाईँ हाम्रै समाजभित्रका, तपाईँ हामीले नै शास्त्र, तपाईँ हामीले नै पढिराखेका शास्त्र पढ्ने मत पन्थ सम्प्रदाय हुन् नि त यिनीहरू। यिनीहरूका शास्त्र त बेग्लै छैनन्। चाहे कृष्ण प्रणामी भन्नुहोस्, चाहे ब्रह्मकुमारी ओम शान्ति भन्नुहोस्, चाहे गायत्री परिवार भन्नुहोस्, चाहे अर्को कुनै परिवार भन्नुहोस्, चाहे आर्य समाज भन्नुहोस्, जुन शास्त्र यिनीहरूले पढेका छन् त्यही शास्त्र तपाईँ हामी पढ्ने हो। जुन नियम यिनीहरू मान्छन् त्यसै अन्तर्गतका नियम हामी मान्छौँ। अनि ती पन्थ सम्प्रदायभित्र छिर्ने बित्तिकै त्यहाँ चाहिँ जातीय विभेद नहुने, तर त्यहाँ नछिरेर रहेको समाजमा चाहिँ फेरि जातीय विभेद हुने कस्तो खालको विडम्बना, यो कस्तो दुःख लाग्दो कुरा हो।